नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, अब सरकार कुन धारा अनुसार बन्ने भनेर संविधानको धाराहरूको बारेमा बहस हुन थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 76-3 को सरकार बन्छ भनेर मनमग्न भएर बसेको देखिन्छ। उनलाई सहयोग गरिरहेका निकटका वकिलहरूले 76-3 कै सरकार बन्छ हजुर भनेर त्यहाँनिर खुसी पारेको देखिन्छ। तर बाँकी संवैधानिक कानुनका ज्ञाताहरू चाहिँ 76-2 को सरकार बन्छ भनेर, यो मिलिजुली सरकार हुन्छ भनेर आफ्नो राय प्रकट गरिरहेका छन्। नेपालमा अनेक तर्क वितर्कहरू चलिरहन्छ। हरेक हप्ता एउटा नयाँ विषयले स्थान पाउँछ र त्यो नयाँ तर्कमा कुतर्क थपेर अनेक तर्क गर्ने मानिसहरूको नेपालमा कमी रहेको छैन। नेपालमा राजनीतिक जगतमा त झन् कुतर्कले राज गरेको छ र त्यो कुतर्कले राज गरेकै कारणले गर्दाखेरि यहाँ न कसैले संविधान पढ्छ, न कसैले सर्वोच्च अदालतको फैसला पढ्छ, न कसैले नजिरहरू नै हेर्छ। यो बडा विचित्रको देश भएको छ नेपाल र आफ्नो अनुकूलको आफ्नो हँसिया आफैतिर तान्ने भनेको जस्तो गरी तर्क गर्ने, समाजलाई भ्रमित गर्ने र छोटो समयको लागि भए पनि न्यानो महसुस गर्ने यो प्रवृत्ति मौलाउँदै गइरहेको छ। यसैको द्योतक हो संविधानको कुन धारा अनुसार अब सरकार बन्छ भन्ने कुरा। कङ्ग्रेस र एमालेको बीचमा सहमति भइसकेको छ, उनीहरू मिलिजुली सरकार बनाउँछौँ भनिसकेका छन्। तर प्रधानमन्त्रीलाई लागिरहेको छ मैले विश्वासको मत लिएर नपाएपछि या पाएपछि पाए सरकार रहन्छ, नपाए यो सरकार ढल्छ र अर्को सरकार निर्माण गर्नको लागि 76-2 को सम्पूर्ण प्रक्रियाहरू सिद्धिन्छ र 76-3 मा जान्छ भनेर उहाँ मग्न भएर बसिराख्नु भएको छ। तर संवैधानिक कानुनका ज्ञाताहरूको फरक तर्क रहेको छ। अरू त अरू माओवादी केन्द्रैभित्रै पनि माओवादी केन्द्रका निकटका वकिलहरू, प्रचण्डजीका निकटका वकिलहरूको पनि दुई थरी राय बाजिएको छ। विचित्र यसै कारण भनिएको हो। अब नयाँ सरकार गठनको प्रारम्भ प्रक्रियाहरू सुरु हुनै लाग्दाखेरि संविधानको धाराको बारेमा बहस र विवाद भइरहेको छ। अलि अगाडि मेलम्चीको धारामा थियो, अहिले संविधानको धारामा रहेको छ। तर त्योभन्दा अगाडि प्रचण्डजीको सरकारलाई कसले विश्वासको मत दिने, कसले विश्वासको मत नदिने, यो ठुलो बहसको विषय बनेको छ। सबैभन्दा उदेक लाग्दो कुरा चाहिँ प्रचण्डजीले आफैले महोत्तरीमा गएर मैले फुटाएको हो नि भनेको जसपाको त्यो भङ्गालो जसलाई अशोक राईले नेतृत्व गरेका थिए, उनले पनि म त विश्वासको मत दिन्न भनेर वक्तव्य जारी गरेका छन्। अनि त्यो राप्रपाले पनि हामी मत दिन्नौँ भनेर घोषणा गरेको छ।
बैठकले प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत नदिने निर्णय गरेको छ। प्रधानमन्त्रीमा जुन अराजकता, जुन नेपालमा लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको र प्रधानमन्त्री चाहिँ कुनै पनि हिसाबले अहिले पनि यदि नेपाल जस्तो देश शान्ति देश नभएको भए, अन्तर्राष्ट्रिय जगतमा गइदिएको भए उहाँ राजनीतिज्ञ नै होइन। उहाँ चाहिँ एउटा आपराधिक पृष्ठभूमिबाट नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन। सरकारमा सहभागी हुने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले संविधान संशोधनको विषय आएको छ, दलहरूले हामीलाई आह्वान गर्नुभएको छ, तर अहिले हामी सरकारमा जाने नजाने निर्णय अहिले हामीले गरेका छैनौँ र उहाँहरूको संविधान संशोधन के के गर्नुहुन्छ, जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ, प्रदेश खारेजीको कुरा छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ र त्यति मात्र नभएर अन्य धेरै कुराहरूमा चाहिँ के विषयवस्तु आउँछ, त्यो विषयवस्तु आइसकेपछि पेन्डोरा बक्स खोलिसकेपछि संविधान संशोधनका लागि आयोग गठन गरिसकेपछि त्यसपछि हामीले सोच्ने कुरा गरेका छौँ। अहिले नै राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले नै सरकारलाई, अब नयाँ बन्न लागेको सरकारलाई समर्थन दिने वा नदिने भन्ने कुराको हामी अहिले निर्णय गरेका छैनौँ। त्यो भएको हुनाले अहिले त्यही भएरै हामीले पनि के भनिरहेको छौँ भने संविधान संशोधन गर्ने विषय र राष्ट्रिय प्रजातन्त्र पार्टीका मूल एजेन्डाहरूलाई सम्बोधन हुने विषयहरू नआउँदासम्म अहिले नै सरकारलाई समर्थन दिने नदिने भन्ने हामी अहिले निर्णय गर्दैनौँ। पहिला उहाँहरूको कसरी परिस्थिति आउँछ, अहिले सिर्फ सरकारमा जानका लागि मात्र होइन, जुन नेपालमा पछिल्लो पटक भएको छ, राजनीतिक आस्थालाई पनि छोडेर पनि सरकारमा टाँसिने, जनताको बहुमतलाई पनि छोडेर सरकारमा टाँसिने, हिजो सडकमा बस्दाखेरि यी नेता खराब हुन् भनेर भाषण गर्ने, अहिले तिनकै पछाडि टाँसिएर होइ गरेर हिँड्ने जुन मुसा प्रवृत्ति, जुन स्यालको हुइयाँ प्रवृत्तिले आज नेपालको विकल्पको राजनीति पनि समाप्त भएको छ। तर अब हामी चाहिँ त्यो गर्दैनौँ, किनभने न्यूनतम एजेन्डाहरू के हुन्, संविधान संशोधन नेपाली जनताले अहिले के चाहेका छन्, यो व्यवस्था खर्चिलो भयो, यो व्यवस्थामा सुधार्नुपर्छ भनेर नेपाली जनताले भनेका थिए, तर केही साथीहरूले मान्नु भएन। यही व्यवस्था उत्तम हो, व्यक्ति मात्रै असल भन्नुभयो र आफै फेल भएर फर्किनुभयो। त्यो भएको हुनाले अहिले पनि भन्छु, यो व्यवस्थामा सुधार गर्नुपर्छ। चाहे जोसुकै आए पनि व्यवस्था सुधार नगरिकन मुलुकको अवस्था सुधार गर्न सकिँदैन। आज पनि देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको आवश्यकता छ। आज पनि यो देशमा प्रदेश संरचनाको आवश्यकता छैन। आज पनि यो देशमा संसदीय व्यवस्थाले ठुलो भयो, संसदको सङ्ख्या घटाउनु पर्ने आवश्यकता छ। यी विषयवस्तुहरूमा अब हामीले जोड दिन्छौँ र अहिले प्रतिपक्षका दलहरू, अहिले अर्थात् सरकार, अहिले चाहिँ ठुला दलहरू विशेष गरेर नेपाली काङ्ग्रेस र एमाले र अहिले अब बन्न लागेको सरकारले जे कुरा ल्याउँछ हामी त्यो कुरालाई छलफल गरेर मात्र सरकारमा जाने नजाने निर्णय गर्छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाललाई राप्रपाले साह्रै धेरै अस्थिर भनेको छ। यति धेरै अस्थिर र यस्तो अस्थिरता ल्याउने मानिसलाई विश्वासको मत हामी दिन सक्दैनौँ भनेको छ। अब जम्मा जम्मी प्रचण्डको आफ्नै मत, एकीकृत समाजवादीको मत र राष्ट्रिय स्वतन्त्र पार्टीको मत गरी 63 मत एकीकृत समाजवादी सहितको यो माओवादीले पाउने मत रहेको छ। राप्रपा समेतले पनि विश्वासको मत दिन्न भनिसकेपछि यहाँनिर नेकपा माओवादी केन्द्र अप्ठ्यारोमा परेको सजिलै बुझ्न सकिन्छ। यसपछि बुझ्नुपर्ने हुन्छ कि यो प्रचण्डजीको सरकारलाई कस कसले काँध हालिरहेका छन्, कस कसले काँध हालिरहेका छैनन् भनेर। यो सरकारलाई अशोक राईको पार्टीले समेत किन मद्दत नगर्ने भयो, यो अलग्गै बहसको विषय हुन सक्छ। प्रचण्डजीसँग असाध्यै निकट रहेका उपेन्द्र यादवले पनि मत नदिने भएका छन्। यसले सत्ताको चरित्रको बारेमा चित्रण गर्दछ। जब कमजोर हुँदै जान्छ, सत्ता हातबाट फुत्कँदै जान्छ, साना राजनीतिक दलहरूले फुत्कँदै गरेको सत्ताका मालिकलाई पत्याउँदा रहेनछन् भन्ने कुरा यहीँबाट बुझ्न सकिन्छ। यो कुरा प्रचण्डजीले जति छिटो बुझिन्छन् त्यति छिटो उनको लागि भलो हुनेछ। अब बाँकी रहेको छ यो सरकार ढलेपछि अर्को सरकार कुन धारा अनुसार बन्छ भनेर। माओवादी केन्द्र र प्रचण्डजीलाई यो 76को 2 को सरकार हो र यो सरकार ढलेपछि 76को 3 को प्रक्रिया आरम्भ हुन्छ भन्ने लागिराखेको छ। त्यसै कारण उनी 76को 3 को सरकार बन्छ, त्यो भनेको संसदको सबैभन्दा ठुलो दलको नेता प्रधानमन्त्री हुने प्रावधान हो भनेर उनी यहाँनिर व्याख्या गरिराखेका छन्। उनी निकटकाहरूको पनि यही व्याख्या रहेको छ। त्यसै कारण त्यो प्रक्रियामा गयो भने नेपाली कङ्ग्रेस र त्यसको दलको नेता प्रधानमन्त्री हुन्छन्, केपी ओली प्रधानमन्त्री हुँदैनन् भनेर माओवादी मक्ख छ। तर कुनै बेला प्रचण्डसँगै निकट रहेका, अहिले पनि माओवादी केन्द्रमै रहेका वरिष्ठ अधिवक्ता समेत रहेका रामनारायण बिडारी यो कुरा खण्डित गरिरहेका छन्। सरकार 76-2 कै बन्छ उनी ठोकुवा गरिरहेका छन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आधिकारिक धारणा चाहिँ सार्वजनिक भइसकेको छ। नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकार बन्दछ भन्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको धारणा हो अथवा औपचारिक धारणा हो। अब बाहिर कानुनका ज्ञाता, संविधानका ज्ञाताहरू यसमा मत बाजिएको छ। कसैले धारा 2 अन्तर्गत बन्छ भनेको छ, कसैले धारा 3 अन्तर्गत बन्छ भनेको छन्। मैले पनि यहाँभन्दा अगाडि सार्वजनिक रूपमा व्यक्त गरिसकेका छु, मैले धारा 2 अन्तर्गत नै बन्छ भनेर। तर अहिले अब मैले त्यसलाई अडान लिने कुरा नि भएन, मेरो विषय नि भएन। यो चाहिँ राष्ट्रपतिको डिस्क्रिसनरीमा, राष्ट्रपतिको विवेकमा भर पर्ने कुरा हो। उदाहरणको निम्ति दुईटा ठुला दल सरकार खाली हुनासाथ दुईटा ठुला दलले संयुक्त निवेदन दिएर राष्ट्रपति कहाँ हामीलाई धारा 2 अन्तर्गत, उपधारा 2 अन्तर्गत सरकार बनाइ पाऊँ भन्न गए भने राष्ट्रपतिले सूचना जारी गर्न पर्दैन, किनभने उहाँलाई त दुईटा दल गए। अब होइन म चाहिँ नि सूचना जारी गर्छु र 3को चाहिँ नि सरकार बनाउँछु भनेर उहाँले उपधारा 3 बमोजिमको सरकार बनाउन चाहनुभयो भने सूचना जारी गर्नु पर्दैन, उपधारा 3 को सरकार तोकिदिन सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो पार्टीको आधिकारिक धारणा अनुसार राष्ट्रपतिले गरे भने। यसमा मेरो चाहिँ धारणा के थियो भने छ भने एउटा एक नम्बर धारणा यसमा कोशी प्रदेशमा यो बारेमा विवाद अलि फरक भए पनि सर्वोच्च अदालतले आफ्नो भर्डिक्ट दिएको छ। दोस्रो चाहिँ कुरा के छ भने मनमोहन अधिकारीजीको पालामा 2047 को संविधान अनुसार नै त्यसमा उपधारा 5 थिएन, अरू यस्तै थियो। त्यसमा पनि सरकार चाहिँ नि बन्न सक्छ है, दोहोरिन्छ भनेको छ। अब व्यक्तिगत रूपमा मैले भन्दा पनि के छ भन्नु होला भने उपधारा 2 एउटा सांसदले प्रयोग गरिसकेपछि फेरि त्यो उपधारा 2 अर्को सांसदले प्रयोग गर्न पाइन्न भनेर व्याख्या गर्नु रिग्रेसिभ हुन्छ, प्रतिगामी हुन्छ। हाम्रो मूलभूत उद्देश्य के हो भने को प्रधानमन्त्री बन्छ भनेर व्याख्या गर्ने होइन, अनुहार हेरेर व्याख्या गर्ने होइन। यो संविधानको दूरगामी टिकाउ कसरी हुन्छ भनेर व्याख्या गर्ने हो। उदाहरणको निम्ति यदि चाहिँ नि उपधारा 2 एकचोटि प्रयोग गरेपछि अर्कोचोटि प्रयोग गर्न नपाउने हो भने उपधारा 3 मा जाने भयो। उपधारा 3 मा पनि एकचोटि प्रयोग गरेपछि अर्कोचोटि अर्कोले प्रयोग गर्न नपाउने हो भने 4 मा के अरे 5 मा जाने भयो। 4 मा अर्थकै कुरा छ, 5 मा जाने भयो। 5 मा पनि एउटाले प्रयोग गरिसकेपछि फेरि अर्कोले प्रयोग गर्न पाइँदैन भन्यो भने संसद विघटन हुने भयो। संसद विघटन भयो भनेदेखि आम चुनाव हुने भयो। यो 6-6 महिना हुने भयो। त्यसकारण यो छिटो छिटो गर्ने विषय होइन। 2 को सम्भावना हुन्जेल 2मै घुमिरहने, 3 को सम्भावना हुन्जेल 3मै घुमिरहने हो, 5 को सम्भावना हुन्जेल 5मै घुमिरहने हो।
तर प्रचण्डसँग निकट रहेका, कुनै बेला उनका महान्यायाधिवक्ता पनि भएका मुक्ति प्रधानको बेग्लै प्रकारको मत रहेको छ। उनी यो मत प्रकट गरिरहेका छन् कि प्रचण्डजी जे चाहन्छन् उनको मत त्यही नजिकको देखिन्छ, अर्थात् 76-3 को सरकार बन्छ भनेर उनी त्यो धाराको टुटी खोलिरहेका छन्। त्यो धारा खोल्दाखेरि त्यहाँ संसदको ठुलो दलको नेता प्रधानमन्त्री हुने कुरा स्पष्ट लेखिएको हुनेछ। यदि 76-3 को प्रक्रियामा गयो भने केपी ओली प्रधानमन्त्री हुने छैनन्, त्यहाँ कङ्ग्रेसको सभापति या कङ्ग्रेसको संसदीय दलको नेता प्रधानमन्त्री हुनेछन्। माओवादी अहिले यही व्याख्या गरिरहेको छ, मुक्ति प्रधानको यही व्याख्या रहेको छ। उनले गरेको यो व्याख्याको पछाडिको आधार के हो बुझ्न जरुरी छ। उनी किन यो 2 को प्रक्रिया सकियो र 3 मा जान्छ भनेर भनिरहेका छन्, यसको पछाडिको संवैधानिक आधारहरू के हो यो कुरा बुझ्न जरुरी रहेको छ।
मलाई लागेको चाहिँ, मैले सुरुदेखि नै बोल्दै आइरहेको छु, मलाई लागेको चाहिँ के छ भने 76को 3 बाहेक अरू विकल्पै छैन। किन भन्दाखेरि दुई अन्तर्गतको यो सरकार, यो दुई अन्तर्गतको सरकारले विश्वासको मतको प्रक्रियामा अगाडि नभएको भए त्यो अर्को कुनै किसिमबाट त्यसलाई व्याख्या गर्न मिल्थ्यो, 76को 2 नै हो कि भनेर। तर अब सरकारले अथवा नेतृत्व गरिरहेको सरकारको पार्टीले, नेकपा माओवादी केन्द्रले जब संसदमै गएर फेस गर्ने, विश्वासको मत माग्ने भनेपछि अब दायाँ बायाँ राष्ट्रपतिले अब दुई अन्तर्गत, अब एक अन्तर्गत त जान सक्ने कुरै भएन, दुई अन्तर्गत नेपाली काङ्ग्रेस र एमालेको बीचमा भएको सम्झौता र गठबन्धन बमोजिम 2 अन्तर्गत सरकार गठन गर्न मिल्दै मिल्दैन। किन भन्दाखेरि 3मा जुन व्यवस्था छ त्यो 3कै व्यवस्था आकर्षित हुन्छ भन्ने कुरो 3ले प्रष्ट रूपमा बोलेकै छ। किनभने 2 अन्तर्गतको चाहिँ एउटा व्यक्ति विशेषले दुई वा दुईभन्दा बढी दलहरूको समर्थन प्राप्त गर्ने हो। अब त्यो समर्थन प्राप्त गर्ने क्रममा भोलि समेत 5 चोटि चाहिँ विश्वासको मतमा मागिसकेको एउटा प्रक्रिया हुन्छ। तर चाहिँ विश्वासको मत माग्ने अधिकार प्रधानमन्त्रीमा निहित हुन्छ। सरकार गठन सम्बन्धी विश्वासको मत एउटा प्रक्रिया हैन, धारा 76(4) ले तोकिएको छ। 76(4) ले किन भन्दाखेरि सबै जुनसुकै चाहिँ प्रधानमन्त्री भए पनि उनले विश्वासको मतमा त जानै पर्छ 30 दिनभित्र। एउटा मेजोरिटीको चाहिँ के छ भन्दाखेरि मेजोरिटीको एकको अभ्यासमा त्यो अर्कै प्रश्न हो। एकको चाहिँ 76(1) को जसको मेजोरिटी हुन्छ त्यो स्वत चाहिँ के छ भने देखिने हो। अरूले त जो अल्पमत छन् कसैको पनि मेजोरिटी पुग्दैन भने जसले चाहिँ के छ भन्दाखेरि 76(2 अन्तर्गत एउटा सामान्य सदस्यले र 76 त्यस्तो सदस्य जुन छ उसले विश्वासको मत माग्दा 76(3 अन्तर्गत चाहिँ के छ भन्दाखेरि विश्वासको 2 अन्तर्गतको सरकारले 3 अन्तर्गत चाहिँ गर्दाखेरि उसले पाएन भनेदेखि त लार्जेस्ट पार्टी भन्छ नि त। 3 अन्तर्गत लार्जेस्ट पार्टी अहिले नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस जानुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसले आफूले पाएको संवैधानिक सुविधालाई परित्याग गरेर नेकपा एमालेलाई प्रधानमन्त्री जुन उहाँहरूले चाहिँ दिन मन्जुर गर्नुभएको छ त्यो संवैधानिक होइन। घटनाक्रम र संविधानको व्यवस्थालाई मिलाएर हेर्नु पर्यो नि। अब राष्ट्रपतिले चाहेर संविधानको धारा 76(1 अन्तर्गत आउनु भनेर भन्दाखेरि संसदमा छ त छैन नि, एक अन्तर्गत कसैको मेजोरिटी छैन। राष्ट्रपतिले भनिदियो 76(1, अनि को हुन्छ त सरकार? 76(1 अन्तर्गत त सरकार छ। अब 76(2 को व्यक्ति हो नि त, दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूको समर्थन प्राप्त गर्ने कुनै संसदको कुनै सदस्य भन्छ, प्रतिनिधि सभाको सदस्यले। अब सुरुमा त सबैले झ्यारपझुरुप चाहिँ समर्थन दिएकै हो। फेरि चाहिँ के छ भनेदेखि एमाले काङ्ग्रेसले पहिले सुरुमा एमाले गडबड गर्यो, काङ्ग्रेसले गडबड, फेरि एमाले, यो त चक्कर चलिरहेछ। पटक पटक विड्रो गर्ने बित्तिकै विश्वासको मत त चारचोटि त लिइसक्नुभयो। त्यो चाहिँ धारा 100 अन्तर्गत। किन भन्दाखेरि यो अल्पमतमा पर्यो कि यो प्रधानमन्त्री भनेर क्वेसन गर्ला भनेर धारा 100 छ नि, संविधानको धारा 100ले चाहिँ जहिले पनि उहाँले चाहिँ धारा 100ले भन्छ विश्वासको मत लिन चाहेको बेलामा चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिन सक्छ।
सबै खालका मानिसहरूका आफ्ना आफ्ना धारणा हुन्छन्, खास गरी संवैधानिक कानुनका ज्ञाताहरूको झन् धेरै धारणा हुन्छ। अझ एउटा लार्जर सेन्समा भन्ने हो भने वकिलहरूको धेरै धारणा हुने गर्दछ। यसै पनि भन्ने गरिन्छ 5 थरी वकिल भेला भयो भने 6 थरी विचार हुन्छ भनेर। अहिले संविधानको कुन धारा अनुसार सरकार बन्छ भन्ने बहसले यही कुरा फेरि सम्झाइदिएको छ। वकिल पछिका विचार आइरहेका छन्। यहाँनिर संविधानको धारा 76, 76का 1, 2, 3, 5 देखि 7 सम्मका धाराहरूको मात्र होइन, 2 अनुसार बनेको सरकारले 100 को धारा अनुसार विश्वासको मत लिने कुरा स्पष्ट लेखिएको छ। त्यो 100 को मत अनुसार विश्वासको मत लिइसकेपछि फर्केर पुनः 100मा या 76(2) मा आउँछ भन्ने कुरालाई नजरअन्दाज गरिएको छ। त्यसकारण यहाँनिर दुई थरी मत देखिएको छ। अर्का एकजना संवैधानिक कानुनका ज्ञाता बन्न त 76(3) को सरकार बन्नुपर्ने हो, तर बन्न चाहिँ 76(2) को बन्छ भनेर अर्को व्याख्या गरिरहेका छन्। यो बन्नुपर्ने र बन्ने यो दुईटाको पछाडिको रेखा के हो? यो लक्ष्मण रेखा कसले खिच्छ? बन्नुपर्ने 3 को हो भने 2 को सरकार कसरी बन्दैछ? उनको व्याख्याको आधार के हो? त्यो कुरा पनि हामी यहाँनिर बुझ्न जरुरी रहेको छ।
पहिलो कुरा चाहिँ अहिलेको सरकार धारा 76(2) बमोजिमको संयुक्त सरकार हो र अहिले नेपाली काङ्ग्रेससँग नेकपा एमाले समेत मिलेर संयुक्त सरकार बनाउने भनेर उनीहरूले एउटा आपसी सहमति गरेको देखिन्छ। तर आपसी सहमति साथसाथै संविधानको संशोधनको पनि एजेन्डाहरू अगाडि सारेको अवस्था देखिन्छ। पहिलो कुरा, आजको दिनसम्म यो सरकारलाई विश्वास छैन भनेर संसदभित्र जुन चाहिँ कोलिसन पार्टनर हो नेकपा एमाले, नेकपा एमाले चाहिँ आफ्नो विश्वासको मत फिर्ता लिएको अवस्था देखिँदैन। अब विश्वासको मत फिर्ता जबसम्म लिँदैन नि तबसम्म सरकार त चलिरहन्छ। जब विश्वासको मत फिर्ता लिइसकेपछि प्रधानमन्त्रीलाई दुईटा विकल्प देखिन्छ। एउटा विकल्प हो राजीनामा गर्ने, त्यो चाहिँ दोस्रो विकल्प हो संसदभित्र उसले विश्वासको मत लिने। दुईटा विकल्पमध्ये अब प्रधानमन्त्रीले चाहिँ कुन विकल्प रोज्ने भन्ने चाहिँ प्रधानमन्त्रीलाई एउटा स्वविवेकी अधिकार हुन्छ, संवैधानिक प्रावधान पनि त्यही नै छ। त्यसैले अबको चाहिँ डिस्कोर्स भनेको विश्वासको मत लिनको लागि पहिला विथड्र गर्नु पर्यो। विथड्र गरिसके पछाडि विश्वास मत लिने या राजीनामा गर्ने दुईटा विकल्पमा त एउटा रोज्नु पर्यो र राजीनामा दिनु हो भने अर्को चाहिँ सरकार धारा 76(2) बमोजिम बन्ला होइन। तर सिद्धान्त त के हुन्छ भन्दाखेरि धारा 76(2) को सरकार डिफिटेड भयो भने, असफल भयो भने धारा 76(3) हुँदै 4-5 सम्म जाने हाम्रो संविधानको संरचना छ। त्यही बमोजिम चाहिँ अहिलेसम्मको अभ्यास पनि भएको थियो। तर यसको अभ्यास चाहिँ के भयो भन्दाखेरि प्रादेशिक सरकारहरूमा कोशीकै मुद्दामा सामान्य सर्वोच्च अदालतले धारा 168(5) बमोजिमको सरकार यदि डिफिटेड भयो या असफल भयो भने 168(5) पनि बहुमत पुर्याउँछ भने त्यो सरकार बन्न सक्छ भनेर उसले व्याख्या गर्यो। सुदूरपश्चिममा पनि त्यही अनुसार धारा 76(3) पनि 2 आउन सक्छ भनेर व्याख्या भयो। त्यसैले संवैधानिक सिद्धान्त अनुसार र संविधानको संरचना अनुसार चाहिँ धारा 76(2) को सरकार फेरि असफल भयो भने 2 नै फर्किन्छ भन्ने छैन। धारा 76(3) बमोजिम माइनोरिटीको गभर्मेन्ट पनि बन्न सक्ने चाहिँ संविधानको बनाउँदाखेरिको मनसाय भावना पनि हो, संविधानको संरचना पनि त्यही हो, संविधान सिद्धान्त पनि त्यही हो, विश्वका 66 मुलुकको चाहिँ संवैधानिक अभ्यास पनि त्यही देखिन्छ। तर हाम्रो अभ्यास अलिक फरक भयो। यसलाई चाहिँ के भन्छ भने हाम्रो अभ्यासमा चाहिँ त्यो धाराबाट पनि सरकार जन्मिन्छ भने त्यो जन्माउन सकिन्छ भनेर उसले व्याख्या गरे उनीहरूले। अब यो सरकार चाहिँ डिफिटेड भयो भने अब धारा 76(3) भन्दा 76(2) बमोजिम नै लार्जेस्ट पार्टीहरू, दुईवटा पार्टीहरूले सरकार बनाउन सक्ने अवस्था चाहिँ देखिन्छ अभ्यासको आधारबाट। तर संविधान त सिद्धान्त त मिल्दैन, त्यो स्थिति हो। अब यस विरुद्धमा पनि मुद्दा त चल्न सक्छ, मुद्दा जान सक्छ, सर्वोच्चले व्याख्या गर्ने कुरा पनि छ, व्याख्या पनि होला, त्यो अवस्था पनि एकातर्फ छ। अब अहिलेको दुईवटा दलले सरकार त बनाए भने, उसले चाहिँ संविधान संशोधनको एउटा सहमति चाहिँ गर्ने भनेर पनि एजेन्डा ल्याएको अवस्था देखिन्छ। तर अहिलेसम्म औपचारिक रूपमा बाहिर आएको अवस्था देखिँदैन। अब संविधान संशोधन गर्नलाई संविधान सभाले संविधान बनाएको हो, त्यसमा कुनै दुई मत छैन। संविधान सभाले संविधान बनाउनेको नेपाली जनताले आफ्नो राजकीय सत्ता र सार्वभौम सत्ता चाहिँ प्रयोग गरेर दुई पटक निर्वाचन गरेर पठाएको संविधान सभाले बनाएको संविधान हो। त्यसैले नेपालको 3 करोड जनताको यसमा स्वामित्व छ। 3 करोड जनता मात्रै होइन कि 3 करोड जनताको चाहिँ प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको पनि स्वामित्व छ। हिजो संविधान सभाले संविधान जारी गर्दाखेरि 90% राजनीतिक दल, संविधान सभाका राजनीतिक दलले यसलाई चाहिँ समर्थन जनाए, त्यही अनुसार संविधान बनाए। 10%ले त्यो ब्ल्याकआउट पनि गरेको अवस्था देखिन्छ। तर दुई पटकको निर्वाचनमा 10% दलहरू पनि संविधानलाई स्वीकार गरेर निर्वाचनलाई स्वीकार गरेर आएको हुनाले उनीहरूको पनि टेसिट कन्सेन्ट छ यो संविधानमा। त्यसैले अब दुई दलले मात्रै संविधान संशोधन गर्छु भन्ने भने नि दुई दलको दुई तिहाई बहुमत आउनुपर्छ। जस्तो त्यसमा पनि अनलिमिटेड तरिकाले संविधान संशोधन हुन सक्दैन। एउटा जनतामा सार्वभौम सत्ता संशोधन हुन सक्दैन, नेपालको स्वाधीनता, सार्वभौमिकता या गणतन्त्र संशोधन हुन सक्दैन। अन्य कुरामा चाहिँ संविधान संशोधन गर्न सकिन्छ। संविधान पनि जड वस्तु होइन, जति संशोधन गर्दै गयो त्यति जीवित हुन सक्छ र त्यति टिक्न सक्छ। त्यसैले टिकाउनलाई संविधान संशोधन गर्ने स्वागतयोग्य कुरा पनि हो।
सबैले त्यही संविधान पढेका हुन् जुन लेखिएको छ। त्यो लेखिएको संविधानलाई अलिकति पुनर्व्याख्या सर्वोच्च अदालतले गरिदिएको छ। जब सर्वोच्च अदालतमा यो मुद्दा प्रवेश गरेको थियो त्यति बेला उसले यसलाई व्याख्या गरिदिएको छ। कति बेला 76 को 2 को सरकार बन्छ, कति बेला 76 को 3 को सरकार बन्छ भनेर नेपालका राजनीतिक पार्टीका नेताहरू आफूलाई हित हुने गरी व्याख्या गर्छन्। यो सबैले बुझेको कुरा हो। तर यो व्याख्या गर्ने अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो, जसले संविधानको व्याख्या गर्दछ। सर्वोच्च अदालतलाई व्याख्या गर्न सघाउ पुर्याउने भनेको संवैधानिक कानुनका ज्ञाताहरूले हो, जसको अहिले राय बाजिएको छ। यसै गरी सडकमा राय बाजिँदै जाने हो भने यसले अर्को रूप लिन सक्छ, अर्को कलहको रूप बिउ धारण गर्न सक्दछ। तर सबै कुरा व्याख्याले प्रश्न गरेको छ, सबै कुरा संविधानको धाराले प्रश्न गरेको छ। फरक पारेको छ भने नियतले फरक पारेको छ, फरक पारेको छ भने स्वार्थले फरक पारेको छ, फरक पारेको छ भने राजनीतिक आदर्शले फरक पारेको छ, अनि फरक पारेको छ भने गुटले फरक पारेको छ। त्यसै कारणले हरेक मानिसले गर्ने व्याख्याहरू यहाँ फरक फरक भइरहेका छन्। हरेकले गर्ने व्याख्यामा आफ्नो स्वार्थ घुसाइसकेपछि त्यहाँबाट आउने परिणाम बेग्लै प्रकारको हुन्छ, जुन अहिले हामी देखिरहेका छौँ, भोगी पनि रहेका छौँ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।